एकदमै एक्साइटेड छौँ। हाम्रो नेपालमा हुने जुन डोमेस्टिक गेमहरू छ त्यसमा चाहिँ हाम्रो सबभन्दा बिगेस्ट प्लेटफर्म हो जस्तो लाग्छ मलाई यो लिग चाहिँ हाम्रो खेलाडीहरूको लागि चाहिँ। त्यही पनि अहिले पोखरामै हुँदै गर्दा चाहिँ म एकदमै एक्साइटेड छु र हाम्रो टिम पनि अहिले लास्ट इयरभन्दा अलिकति लङ टाइम चाहिँ ट्रेनिङ सँगै गर्न पायो, फरेनरहरूसँग पनि अलिकति कोअर्डिनेसन मिलिरहेको छ, त्यो कारणले गर्दा चाहिँ अझै एक्साइटेड छु।
अब तपाईँ त पोखराबाट चिनिने नाम छ, यसपालि तपाईँको नाम चाहिँ लुम्बिनीसँग जोडिएको छ, कसरी यस्तो हुनुभयो?
हजुर, यो त अब म एज अ मार्की प्लेयर लुम्बिनीलाई रिप्रेजेन्ट गर्दैछु। अब मार्कीको लागि चाहिँ अब मैले यो पार्ट खेल्छु भन्दा पनि अब टिमहरूले लिने हो, त्यो भएर यसमा चाहिँ अब मेरोमा कुनै एप्सै छैन।
प्रतियोगितामा तपाईँको आफ्नो खेल र टिमको चाहिँ कस्तो रहला, कस्तो अपेक्षा गर्नुभएको छ, तयारी कस्तो छ?
हाम्रो तयारी अहिले एज अ इन्डिभिजुअल गेम चाहिँ राम्रै भइरहेछ र अहिले टिम कोअर्डिनेसन पनि बिस्तारै मिल्दै आएको छ। अब एज अ सबै टिमहरू अहिले लास्ट इयरभन्दा स्ट्रङ देखिरहेको छ, किनभने अहिले एसियाको युरोपको हब मानेको, भलिबलको हब मानेको ठाउँबाट प्लेयरहरू आइराख्नु भएको छ, त्यही भएर कम्पिटिसन पनि एकदम हाई छ। हामीले आफ्नो बेस्ट दिने हो, अब रिजल्ट त let's see, अब च्याम्पियन बन्नको लागि खेल्ने हो, अब रिजल्ट भन्ने कुरा कहिले भन्न सकिँदैन अहिले।
जस्तो एज अ प्लेयरको रूपमा अब पोखरामा ब्याक टु ब्याक भलिबल प्रतियोगिताहरू भइराखेको छ, यसमा चाहिँ अब अरू क्षेत्रमा पनि जस्तो काठमाडौँ केन्द्रित नभएर अरू ठाउँमा पनि भलिबल हुने हो भने चाहिँ कतिको फाइदा हुन्छ? एज अ पोखरामा तपाईँ भएको हिसाबले र प्रतियोगिता भएको हिसाबले कतिको फाइदा हुन्छ?
त्यस्तो चाहिँ अब पोखरा काठमाडौँमा भन्दा पनि अब सबै क्षेत्रहरूमा चाहिँ गर्न जरुरी छ, किनभने अहिले पोखरामा भयो, लास्ट इयर काठमाडौँमा भयो, अर्कोचोटि अर्को एरियामा भयो भने यो जुन भलिबलको क्रेज छ त्यो सबै ठाउँमा फैलिन्छ र सबैले बुझ्नुहुन्छ नि त यो भलिबल यस्तो रहेछ भन्ने खालको त्यो म्यासेज जानु नै एउटा भलिबलको लागि चाहिँ राम्रो हो जस्तो लाग्छ, भलिबल डेभलपमेन्टको लागि चाहिँ।
यो पोखरा हुने भइराखेको छ नि अहिले प्रतियोगिता, यो डिसेन्ट्रलाइज हो कि यो बाध्यता हो? माथि अब ऊ चाहिँ बनाउन लागेको हिसाबले यो बाध्यता हो कि डिसेन्ट्रलाइजको अब पोखरामा हुने भयो अरूमा नि हुने भन्ने खालको के हो, खास के बुझ्नुभयो तपाईँ?
खास लास्ट इयर चाहिँ होम एन्ड अवे गर्ने भन्ने सुन्नमा आएको, यो स्योर चाहिँ छैन, म त्यो हो या होइन थाहा छैन। अहिले चाहिँ डिसेन्ट्रलाइज भन्दा पनि अहिले काठमाडौँको भेन्यू चाहिँ रेडी नभएर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अब अर्गनाइजरहरूलाई नै बुझ्नुपर्छ यो कुरा चाहिँ।
जसरी पोखरामा लगातार प्रतियोगिताहरू भइरहेछन्, यसलाई चाहिँ एक हिसाबले खेलाडीको हिसाबले जस्तै हरेक चिजलाई हामीले काठमाडौँ काठमाडौँ मात्र भनिरहेछौँ, जसरी पोखरामा लगातार 3-4वटा राम्रो राम्रो गेमहरू भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा तपाईँ यहीँको पनि प्रतिनिधित्व गर्नुहुन्छ नि, रिकीले भनेको क्वेसनमा मैले यसलाई अझै जोडेँ।
अब त्यो अहिले पोखरामा आउनुको मेन रिजन चाहिँ हामी सबैलाई चाहिँ थाहा छ, अहिले काठमाडौँको कभर हल चाहिँ रिपेयर गर्दै भएको भएर पोखरामा 3वटा गेम छ, अहिलेसम्म 4वटा गेम पोखरामा आयो। यो चाहिँ हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी हो। अब त्यो नेसनल गेमलाई यसरी पोखरा ल्याइराख्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ र यहाँको लोकल पिपुलहरूलाई चाहिँ एउटा यो भलिबलको बारेमा अलिकति नलेज र हाम्रो लेभल कस्तो छ भन्ने कुराहरू पनि थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। के छ तयारी? अब पहिलो संस्करणमा खासै सोचे अनुसारको प्रदर्शन भएन टिमको, अहिले चाहिँ के छ, के सोच्नुभएको छ, प्रदर्शनको तयारी कस्तो छ?
पहिलाभन्दा चाहिँ अहिले मैले देखेको चाहिँ सबै टिमको राम्रै भइरहेछ होइन, किनकि अब पहिलो संस्करण भनेको चाहिँ हाम्रो लागि एउटा त्यो टेस्ट दिएको जस्तै भनौँ न। त्यो पहिला चाहिँ हामी अब सिक्ने क्रममा थियौँ, अहिले चाहिँ एकदमै राम्रो गरिरहेछ सबै टिमले। रिजल्ट पनि राम्रै आउँछ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
विदेशी खेलाडीहरूको प्रदर्शन कस्तो छ, कस्ता कस्ता खेलाडीहरू लिनुपर्छ?
अब प्लेयर सबै टिमको त हामीले हेर्न पाएको छैनौँ होइन, आफ्नो टिममा हेर्ने भने अब जो इन्डिभिजुअल हेर्ने भने चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन। अब गेम हो भन्न सकिन्न को प्लेयर कति बेला चल्छ होइन, त्यही भएर अब गेममा अब नेपाली प्लेयरले विदेशी प्लेयरलाई कति सपोर्ट गर्छ र विदेशी प्लेयरले चाहिँ नेपालीलाई कति सपोर्ट गर्छ भन्नेमा चाहिँ भर पर्छ।
अब साबिक विजेता पनि हुनुहुन्छ, के छ अहिले अब फेरि विजेता हुने नै लक्ष्य छ कि के छ, अलिकति भनिदिनु।
हजुर, अब डिफेन्डिङ च्याम्पियन भएको भएर नि यसपालि हामीले टाइटल जोगाउनुपर्छ र हामी एकदम राम्रो प्रिपेरेसन पनि गरिरहेको छौँ।
त्यो फ्रेन्चाइज टिम भएकोले लास्ट इयर र अहिलेको टिममा धेरै चेन्ज छ होइन, चेन्ज नभएको तपाईँ र कोच मात्रै होला।
हजुर,
त्यो नयाँ टिम नै बन्दाखेरि चाहिँ अब बन्डिङ कस्तो भएको छ र त्यो टिमलाई चाहिँ उपाधि जोगाउन अब चुनौती चाहिँ कतिको हुन्छ?
चुनौती छ। अब हाम्रो टिम बन्डिङ चाहिँ अब हामी नयाँ नयाँ सबै प्लेयर छौँ होइन, नयाँ प्लेयर नयाँ जोस, एकदम हामी अलिक नेपाली प्लेयरहरू चाहिँ अलिक टाइम ट्रेनिङसँगै गरेर हामी एउटै फ्यामिली जस्तो भइसकेको छौँ र फरेन प्लेयरहरू पनि 2 दिन 3 दिनसम्म ट्रेनिङ गर्दा हामी एकदम राम्रो भइरहेको छ।
अब ब्राजिलबाट पनि प्लेयर आएको छ यसपालि यो लिग खेल्न होइन, कर्णालीमै दुईजना हुनुहुन्छ, ब्राजिलको ग्रिसको पनि हुनुहुन्छ, अलिकति अनुभव पनि छ जस्तो छ उहाँहरूसँग होइन। त्यो हुँदाखेरि चाहिँ कतिको एडभान्टेज हुन्छ जस्तो लाग्छ?
हजुर, अब प्लेयरहरू हाम्रोमा पनि एकदम राम्रो आउनुभएको छ र उहाँहरूसँग खेल्न पाउँदा एकदम खुसी पनि छु र अरू अरू टिमहरूमा पनि एकदमै राम्रो राम्रो कन्ट्रीबाट राम्रो प्लेयरहरू आउनुभएको छ र हेरौँ टुर्नामेन्टमा कस्तो खेलिन्छ कस्तो हुन्छ।
पहिलो गेम नै अब लोकल होम टिमसँग छ, कस्तो होला गेम पहिलो गेम?
अब हामीले आफ्नो एकदम बेस्ट पर्फर्मेन्स दिनेछौँ र भोलिको गेमको लागि एकदम एक्साइटेड पनि छौँ सबैजना र एकदम हाम्रो 100% दिएर खेल्नेछौँ।
हस्, धन्यवाद।
के कस्तो तयारी छ प्रगति यो?
हाम्रो तयारी चाहिँ अब राम्रै भइरहेको छ। अब भोलि गेम पनि आइसक्यो, अब हेरौँ के हुन्छ गेममा, राम्रै हुन्छ।
खेलाडीको रूपमा र मार्कीको रूपमा केही प्रेसर हुने रहेछ कि के रहेछ?
यस्तो अब खेलाडी हुँदा अब आफूले खेल्ने भन्ने अब अलिकति मार्की भइसकेपछि त्यस्तो प्रेसर त होइन, तर आफूले कतिको प्रेसर लिन्छु भन्ने हो। यदि प्रेसर लिएर खेल्यो भने चाहिँ अलिकति जोस प्रेसर टाइपकै हुन्छ।
डिफेन्डिङ च्याम्पियन नै पहिलो ऊ छ, यो चाहिँ कसरी कस्तो होला गेम, कसरी उ गर्नुभयो?
हजुर, अब कर्णाली अब पहिलाको डिफेन्डिङ च्याम्पियन, अब हामी जे होस् हामी पनि राम्रै गरेर भएको। हेरौँ अब भोलि उनीहरूको पनि राम्रै छ, अब हाम्रो पनि राम्रै हुनुहुन्छ। अब हाम्रो 100% दिनेछौँ, त्यही हो।
यसपालि पोखरामा हुँदैछ, तपाईँ पोखराको टिमको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, यहाँ अब यहाँको दर्शकको साथ पनि हुन्छ, त्यसले चाहिँ कतिको फाइदा हुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हामीले अब गेम राम्रो खेल्दै गयौँ भने त दर्शकले यसरी नै सपोर्ट गर्नुहुन्छ, त्यसको एकदम धेरै फाइदा हामीलाई एकदम इनर्जी आउँछ नि। अब हामीले गेम हार्दै गयो भने त सपोर्ट त आउनु अलिक गाह्रै हुन्छ, जित्दै गयो भने सपोर्ट आउँछ, हामीलाई फाइदा हुन्छ।
हस्, thank you.
धन्यवाद।
भोलिबाट सुरु हुँदैछ, अलिकति त्यो भन्दैन।
अहिलेसम्म त राम्रो भइरहेछ हाम्रो। अब थाई प्लेयरहरू पनि आइसके, त्यही भएर सायद अब भोलिदेखि पनि राम्रै हुन्छ।
अब सबै पहिलो संस्करणको भन्दा अहिले पुरै चेन्ज हुनुभएको छ होइन, प्लेयरहरू कोर्डिनेसन मिलाउन उ गर्न कतिको सहज भइरहेछ?
अब इभन हाम्रो मात्र होइन होला, यो त सबैको नयाँ नयाँ प्लेयर नै छन्, यताउति भए होइन। सो नेपाली प्लेयर र अहिले सबै चेन्ज भएको नि त हुन त, तर कम्बिनेसनहरू राम्रै भइरहेछ। अब त्यो त टुर्नामेन्ट पछि थाहा हुन्छ, टुर्नामेन्टमा चाहिँ थाहा हुन्छ अब कस्तो हुन्छ भनेर।
नेपाली प्लेयर फरक भयो भने तपाईँहरूको चाहिँ विदेशी खेलाडी चाहिँ लगभग सेमै आउनुभएको छ, दुईजना चाहिँ सेमै हुनुहुन्छ, त्यसले चाहिँ कतिको फाइदा दिन्छ होला?
त्यो चाहिँ फाइदा हुन्छ, किन भन्दाखेरि अब पहिला पनि पहिलाको सिजनमा हामीले खेलिरहेको होइन, त्यस कारणले पनि हामीलाई अलि कम्बिनेसनमा चाहिँ त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तयारी राम्रै भइरहेको छ। अब ट्रेनिङ गरेको एक हप्ता भयो नेपाली प्लेयरहरूसँग चाहिँ, अनि अलिकति राम्रै छ नेपाली प्लेयरहरूको। फरेन प्लेयरसँग चाहिँ हामीले एक दिन मात्रै ट्रेनिङ गर्न पाएको छौँ र फरेन प्लेयरसँग हेर्दाखेरि नै अलिकति कोर्डिनेसन अलिकति मिलिरहेको छैन। अब सायद आज भोलिमा चाहिँ अब ट्रेनिङमा पनि थाहा हुन्छ।
यसपालि अब पोखरामा हुँदैछ लिग होइन, पहिलो वर्ष चाहिँ काठमाडौँमा भएको थियो, अब यो पोखरामा खेल्न चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
पोखरा त मेरो आफ्नो होम टाउन पनि भयो, एकदम एक्साइटेड छु किनकि पोखराको भलिबलको क्राउड एकदमै राम्रो छ अनि यो बिचमा खेल्न पाउँदा चाहिँ एकदमै राम्रो।
फर्स्ट एडिसनमा काठमाडौँ चाहिँ तेस्रो भएको थियो होइन, अब त्योभन्दा बेटर रिजल्ट ल्याउँदै च्याम्पियन बन्नको लागि चाहिँ अब कतिको सहज अथवा चुनौती कस्तो छ?
हजुर, र यो च्यालेन्ज नै हो। अब सबै टिमहरू जित्छु भनेर आएको हुन्छ र यो खेलले भन्छ, अब आफूले जित्छु भन्दाखेरि भन्दा नि अब ग्राउन्डको पर्फर्मेन्सले चाहिँ भन्छ अब कसले जित्छ के गर्छ भनेर चाहिँ। अब त्यसैमा हो, अब हामीले आफ्नो बेस्ट दिने हो, हामी आफ्नो बेस्ट दिन्छ।
हस्
भर्खर मालदिप्समा नि खेलेर आउनु भएको छ होइन, बाहिरतिर खेलेर आउँदाखेरि चाहिँ त्यसको एक्सपिरियन्सले कतिको फाइदा गर्छ?
मालदिप्समा गएर खेल्दाखेरि चाहिँ अब हामी त्यहाँ आफू सिनियर भएर खेल्नुपर्छ, एउटा लिडरसिपको लागि पनि एकदमै राम्रो हो त्यहाँ गएर खेल्नलाई चाहिँ। अब आफूले एक्लै लिड गरेर त्यहाँको टिमलाई खेल्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो भयो भन्छु म चाहिँ। अब हाम्रो नेपालको जस्तो लिग चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ आफूले नै लिड गरेर खेल्न पर्दाखेरि चाहिँ जे होस् एकदमै राम्रो हुन्छ।
हस्, धन्यवाद।